सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। अनि तपाईँले जसै यहाँ देखिरहनु भएको छ, आज म यहाँ एउटा यस्तो परिवारसँग यहाँ आएको छु जुन चाहिँ परिवारलाई आज इसाई जगतमा सबैजनाले चिन्नुहुन्छ। अनि आज प्रथम महिमा चाहिँ आज यस परिवारसँग मिलेर हामी हाम्रो तपाईँको हामी सबैजनाको परमेश्वर प्रभु यीशु ख्रीष्टलाई श्रेयता दिन्छौँ, उहाँलाई आदर र भक्ति दिन्छौँ, कारण उहाँ मात्र सबै आदर र भक्तिको योग्य हुनुहुन्छ। उहाँ हाम्रो यीशु हुनुहुन्छ। दोस्रो, म धन्यवाद दिन चाहन्छु, हाम्रो बिचमा यहाँ तपाईँले देखिरहनु भएको छ, हाम्रो तिनजना पास्टर्सहरू यहाँ हुनुहुन्छ। अनि सबैभन्दा सिनियरमा यहाँ हाम्रो पास्टर आमा हुनुहुन्छ, पास्टर मिसेस मङ्ग्राती। यहाँ उहाँको छोरो हुनुहुन्छ पास्टर मोजेस मङ्ग्राती। अनि यहाँ हुनुहुन्छ उहाँको फ्यामिलीमा यङ्गेस्ट, त उहाँ पनि पास्टर हुनुहुन्छ, पास्टर सनी मङ्ग्राती। अनि आज यो एपिसोडलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले जतिजनाले पनि अस्तिको हप्ता, गएको हप्ताहरूमा तपाईँले अति असल रिभ्युजहरू दिइरहनु भएको छ, तपाईँलाई चाहिएको कुराहरू तपाईँले उल्टा मलाई दिइरहनु भएको छ, जुन चाहिँ कुरोहरू म उहाँहरूलाई अरूहरूलाई पनि आउँदो एपिसोडमा सोध्न सक्छु। गर्दा एज युजुअल हामी यो एपिसोडको प्रथम भागमा तपाईँहरूले हेरिरहनु भएको छ भने तपाईँलाई थाहा छ, हामी कमन क्वेसन्समा जान्छौँ। अनि यो कमन क्वेसन्स पास्टर्सहरूलाई म तपाईँहरूलाई इन्फर्म गर्न चाहन्छु, यो चाहिँ पर्सनल क्वेसन्सहरू हुन्छ, एकदमै पर्सनल हलुका क्वेसन्सहरू छ। कोही कोही अप्ठ्यारो पनि लाग्ला, तर नामै यो एपिसोडको नाउँ चाहिँ हो, माने यो कार्यक्रमको नाउँ हार्ट टक। हार्ट टक गर्दा हार्टको मनको कुरा छ, कतिपय मनको कुरा गर्दा गर्दै हार्ट पनि हुनसक्छ, कडा पनि। अनि यसको उद्देश्य चाहिँ के छ भने हाम्रै मण्डलीकाहरूले आफ्नै अगुवाजनहरूलाई कोही बेला चिनेको पनि हुँदैन। धेरैपल्ट मण्डलीकोले सोच्छन् कि पास्टर्सकोमा सबै उत्तर छ जस्तै, तर कोही बेला हाम्रा पास्टर्स हामी मानिस छौँ, हामी लिमिटेड छौँ, प्रभुमा भर गर्छौँ, प्रभुको अनुग्रह छैन भने हामी सेवा गर्न पनि सक्दैनौँ। अनि आज म यहाँबाट सुरु गर्न गइरहेको छु। विभिन्न प्रश्नहरू छ। यो प्रथम भागमा चारवटा या पाँचवटा क्वेसन्स छ। यसलाई त्यही क्वेसनलाई तपाईँहरूले छोटो छोटो प्रकारले तपाईँलाई अगाडि नै भन्न चाहन्छु। आज उहाँहरू तिनजना भएको कारणले गर्दा अलिकति लामो भइहाल्यो भने यही कुरोलाई हामी दुई एपिसोडमा पनि छोड्न सक्छौँ, छोटो भयो भने एउटा एपिसोडमा। गर्दा प्रथम क्वेसन म यहाँ हाम्रो पास्टर आमादेखि सुरु गर्न चाहन्छु। उहाँले सिनियरिटी अनुसार बसेको जस्तो लाग्छ, त्यसले गर्दा पास्टरमा तपाईँलाई फर्स्ट हाम्रो पास्टर आमालाई, how long have you been serving the Lord?
त्यस्तो लाग्छ।
है, तपाईँले प्रभुको सेवा गर्नुभएको कति साल भयो होला? तपाईँले अलिकति जोडले बोलिदिनु भयो भने सबैले यो सुन्नेछन्।
हजुर।
सोच्नु हुँदैछ। As a pastor,
60 इयर्सभन्दा त बेसी भयो, किनकि 18 इयर्समा प्रभुलाई ग्रहण गरेको 58तिर, अनि त्यहाँदेखि नै प्रभुको सेवामा अलिअलि लाग्दै अनि सम्पूर्ण तौरले चाहिँ हाम्रो विवाह भएपछि 66मा हाम्रो विवाह भयो, तर त्योभन्दा अगाडि पनि प्रभुको सेवाहरूमा त गरिरहन्थ्यौँ र अबाउट 60 इयर्स जस्तो।
वाउ है, हजुर है, तपाईँले सुन्नुभयो, अबाउट एन्ड अबभ 60 इयर्स भनेको 60 वर्ष।
हजुर।
अनि जुन चाहिँ अवधि उहाँले प्रभुलाई दिइसक्नुभयो सेवामा, हामी तिनैजना धरतीमा आएका थिएनौँ
थिएन।
है, तपाईँले बुझिहाल्नु भएको छ।
हो।
पास्टर मोजेस, तपाईँ प्रभुमा माने एज अ पास्टर है, एज अ पास्टर सेवामा आउनुभएको कति भयो होला?
मेरो अर्डिनेसन 2010 डिसेम्बर 14मा भएको।
2010,
सो लगभग यो पास्टरी सेवाकाईमा चाहिँ आएको लगभग 11 वर्ष।
2021, 11 वर्ष भयो है।
हजुर हजुर हजुर।
अब 11 वर्ष कम्प्लिट हुने आँट्यो। अनि पास्टर सनी तपाईँको?
I am very new. यो चाहिँ अस्ति डिसेम्बर 14मा मात्र मेरो अर्डिनेसन भएको अनि लगभग 5 महिना हुँदैछ एज अ पास्टर।
उहाँ हजुर, उहाँहरू धेरै विभिन्न क्यापेसिटीमा उहाँहरू प्रभुको निम्ति खटि नै रहनुभएको, तर पास्टरले अभिषेक पाएर पास्टरले सेवाकाई गरेको चाहिँ उहाँको few months, 5 months, 6 months भन्नुभयो उहाँले है। अब त्यसो हो भने अब सेकेन्ड क्वेसन चाहिँ म पास्टर सनीदेखि यति ब्याक जाँदैछु।
त्यो चाहिँ के हो भने म निश्चय छु तपाईँहरू सबैजनाले आफ्नो आफ्नो समयमा प्रभुको बोलाहट थाहा गरेर नै प्रभु सेवामा आउनु भएको। अनि कोही पनि करले पनि आउनु सक्दैन, रहरले पनि आउनु सक्दैन, कारण प्रभुले बोलाएका छैनन् भने के भनौँ, सेवा गर्नै सकिँदैन।
सक्दैन।
अब त्यो आधारमा हो भने जब तपाईँले डिसाइड गर्नुभयो पास्टर सन्नी कि I will do the Lord's ministry भन्ने एउटा भन्छ नि, निर्णय गर्नुभयो, what was the थुप्रो मध्ये what was the biggest challenge तपाईँले फेस गर्नुभएको च्यालेन्ज चाहिँ के हो सेवाकाईमा आउँदा? क्या थुप्रो सोच विचारहरू आउला?
बिगेस्ट च्यालेन्ज त फाइनेन्सै हो। हाम्रो दाजुहरूले कजनहरूले पनि भन्नुहुन्थ्यो प्रभुको सेवा गरेर के पाउँछस् होइन, एउटा सानो कुराको लागि पनि आमालाई नै पैसा माग्छस् भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि I think हाम्रोतिर प्रायः प्रभुको सेवकहरूले फेस गर्नुभएको कुरो चाहिँ अलिकति फाइनेन्स नै जस्तो लाग्छ।
फाइनेन्स सुन्नुभयो,
अरू त लाइक we can हजुर।
adjust है। पास्टर मोजेस, तपाईँलाई जब तपाईँले 11 इयर्स अगाडि जब त्यो अर्डिनेसन लिनलाई अब निर्णयमा तपाईँले यस भन्नुभयो सेवाकाईमा, तपाईँको ग्रेटेस्ट च्यालेन्ज के थियो होला?
अहिले सानीले भनेको जस्तै फाइनेन्स पनि एकपट्टि थियो, तर त्योभन्दा ठुलो च्यालेन्ज चाहिँ जुन सेवकाईलाई मैले अब एज अ पास्टर मैले लिड गर्नुपर्छ भनेर मैले सोच्दै थिएँ। त्यो सेवकाई चाहिँ अब है मेरो बाबुले इस्ट्याब्लिस गर्नुभएको, अनि उहाँले जस्तो प्रकारको सेवकाई गर्नुभयो, जुन लेभलमा गर्नुभयो, के मैले गर्न सक्छु, त्यो चाहिँ अहिले पनि एउटा ठुलो च्यालेन्ज छ।
ओके,
अनि उहाँले एउटा मार्ग छोडेर जानुभएको छ नि, त्यो मार्गमा हामी पुग्नुपर्छ नि, त्यो मार्गलाई पनि हामीले काटेर अझै अर्को लेभलमा हामी जानुपर्छ भन्ने त्यो विचार भइराखेको हुन्छ नि। सेवाकाईमा आउँदै गर्दा चाहिँ के मैले गर्नु सक्छु होला, है एम I एबल भन्ने चाहिँ एउटा ठुलो मेरो के भन्ने अब मनमा एउटा प्रश्न थियो।
अच्छा, तपाईँले सुन्नुभयो है, पास्टर मोजेसले पनि भन्नुभयो फाइनेन्स त छँदै थियो, त्यो सँगसँगै भनौँ हाम्रो लेट डक्टर रेभरेन्ड डक्टर मङ्गरातीले छोड्नु भएको, हामी भन्छौँ नि एउटा के भनौँ filling in that big shoes है, त्यो खालको एउटा समस्या, म त्यो गर्नु सक्छु कि छैन, त म त्यो योग्यको छु कि छुइनँ, पुग्छु कि पुग्दिनँ भनेर मान्छे भएकोले गर्दा विभिन्न प्रश्न आउँछ हामीलाई। अनि अब हाम्रो यहाँ सिनियर मोस्ट पास्टर आमालाई म सोध्न गइरहेको छु, किन मैले सोध्न गएको भन्दा च्यालेन्ज सबैलाई आउँछ, अनि मलाई पनि थाहा छैन त्यो 50-60 इयर्स अगाडि तपाईँलाई कुन चाहिँ च्यालेन्ज भयो होला सेवाकाईको लागि अगाडि बढ्दा? तपाईँलाई थुप्रै होला, तर एउटा या दुईवटा।
जब अब हामीले प्रभुलाई राम्रो प्रकारले पायौँ अघि, हामी क्रिस्चियन घरानामै जन्मेको हो, तर अब हामीलाई त्यो सबै परमेश्वरको वचनको गहिरो गहिरो कुराहरू थाहा थिएन।
हजुर,
तर जब हामी यहाँ पास्टर बाबुहरू आउनुभयो, पास्टर मङ्गराती, अनि उहाँहरूसँग सङ्गति गरेपछि चाहिँ अनि हामीले परमेश्वरको वचन राम्रो प्रकारले जान्न सक्यौँ। अनि विशेष गरेर पवित्र आत्माको विषयमा उहाँहरूले भन्नुहुन्थ्यो हामी प्रभुको काम गर्नुपर्छ, हामी पवित्र आत्मा पाउनुपर्छ इत्यादि कुराहरू भन्नुहुन्थ्यो। अनि हामी चाहिँ त्यो कुरोहरू केही थाहै छैन हामीलाई अघि। अनि हामी चाहिँ कसरी आउँछ पवित्र आत्मा, के हुन्छ त्यस्तोहरू। तर परमेश्वरले उहाँको अनुग्रहमा अचम्म प्रकारले 1960मै होला, 1960 सालमा नै पेन्टिकस्टकै दिनमा हामीलाई केही थाहै थिएन, हामी त सेवा मात्रै गर्दै थियौँ, एक्कासी पवित्र आत्मा पठाइदिनु भयो।
आमेन।
हाम्रो बिचमा एकजना आन्टी हुनुहुन्थ्यो, भर्खरै प्रभुले उठाउनु भयो, उहाँ त एक्कासी अन्य भाषामा बोलेर प्रोफेसीहरू गर्न थाल्नुभयो। अनि त्यस पछाडि चाहिँ हामीले पनि यो कुरोहरू चाहिँ अब है अपनायौँ। अनि हामीलाई पनि हामीले अब सुसमाचार प्रचार गर्नुपर्छ, हाम्रो वरिपरिहरूकाहरूलाई प्रभुको वचन सुनाउनुपर्छ, प्रभुको आज्ञा यस्तो छ, प्रभुले यस्तो आज्ञा दिनुभएको छ, संसारमा गएर सुसमाचार प्रचार गर, यस्तो कुरोहरू। अनि त्यही कुरोहरू जब सुन्न लाग्यो त प्रभुको सेवा चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने चाहिँ
च्यालेन्ज चाहिँ थियो त्यति बेला। जस्तो अहिले पास्टर मोजेसलाई पास्टर सनीले भन्नुभयो, उहाँहरूको दुईजनामा आफ्नो आफ्नो भए तापनि एउटा कमन पोइन्ट चाहिँ क्या फाइनेन्सियल च्यालेन्ज थियो। तपाईँहरूको टाइममा फाइनेन्सियल च्यालेन्ज थियो?
एकदमै थियो, एकदमै थियो। अनि जब पहिला पास्टर बाबुले काम सुरु गर्नुभयो, छैन मण्डली पनि छैन, सपोर्ट पनि छैन, कि भेटीहरूको कुरो पनि छैन, केही छैन। तर तिनताकमा त्यो माउन्ट हर्मन स्कुलमा जो प्रिन्सिपल हुनुहुन्थ्यो मिस्टर डिजे स्टुवर्ट, उहाँले पुरा हेल्प गर्नुभयो। अनि पास्टर बाबुलाई यहीँ प्राइमरी स्कुल एउटा छ, त्यहाँ स्कुलमा काम पनि दिनुभयो। त्यो प्राइमरी स्कुल माउन्ट हर्मन स्कुलले नै हेर्थ्यो, अनि त्यहाँ काम दिनुभयो। अनि त्यहीँ उहाँले काम गर्दै त्यसरी वरिपरि सुसमाचार सुनाउने कामहरू गर्नुभयो।
तपाईँले सुन्नुभयो है विभिन्न च्यालेन्जेसहरू। त त्यो समयमा पनि फाइनेन्सियल च्यालेन्ज भनेर मैले यसो सोच्दैछु, सबैलाई नै हुन्थ्यो हुँदो रहेछ। मैले अरू धेरै पास्टर्सहरूलाई मैले सोधेँ गएको दिनहरूमा सबैजनाले विभिन्न डिनोमिनेसनका पास्टर सबैकोमा यो एउटा न एउटा काहीँ न काहीँ यो फाइनेन्सियल प्रब्लम चाहिँ निक्लियो।
हुन्थ्यो। हजुर हजुर
अर्को क्वेसन म तपाईँहरूलाई गर्न चाहन्छु, यो चाहिँ पास्टर मोजेसदेखि पालापाली म सुरु गरिरहेको छु।
हजुर।
दर्शकहरूले यो याद गर्नुहोस्, उहाँहरू दाजुभाइ दिदीबहिनीहरूमा उहाँ धेरैजना हुनुहुन्छ, तर पास्टर मोजेसदेखि माथि पास्टर जन हुनुहुन्छ है,
पास्टर हेलो जान।
अलोक पनि छ जन, अनि पास्टर जन है उहाँको दाजु हुनुहुन्छ, उहाँ पनि पास्टरल मिनिस्ट्रीमै हुनुहुन्छ। अब यो मैले किन भनेको भन्दा अब पास्टर मोजेसलाई यसपालि सोध्नु पऱ्यो, तपाईँहरूको परिवारलाई हेर्दा र अरूको परिवारमा हेर्दा अलिकति एउटा डिफ्रेन्स छ। यहाँ तपाईँले कुनै के भनौँ, तपाईँले उल्टा नसम्झिनुहोस्, डिफ्रेन्स के भन्दा चाहिँ प्राय प्राय पास्टरको छोराहरू कोही पनि पास्टर हुन मान्दैन है, माने प्रायले भन्छन्। तर हामीले अब्जर्भ गर्दा चाहिँ अब पास्टर जन पास्टरसिपमा आउनुभयो, पास्टर मोजेस, पास्टर सनी र पास्टरसिपमा आउनुभयो, इन स्पाइट अफ जुन चाहिँ अघि हामीले भन्यो च्यालेन्जेसहरू है। तपाईँलाई प्रश्न गर्न चाहेको चाहिँ के भने, किनभने तपाईँहरू सबैजना पवित्र के भनौँ परिवारको भएर पनि तपाईँहरू आउनु सक्नुभयो। धेरै परिवारहरूमा हाम्रो सिनियर पास्टर बाबाका छोराहरू छोरीहरू राम्रै छन्, तर सेवाकाईमा आएका छैन। सेवाकाईमा किन नआएको होला पास्टरको छोराहरू, किन नआएको होला? त्यो किन तपाईँ त आउनुभयो, उहाँ आउनुभयो, हाम्रो ब्रदर जन आउनुभयो, अब अरू यहाँ धेरैजना हेरिरहेका होला जसको आमा बुवाहरू पास्टर्स होला, चाहेको तर छोराहरू आउनै मानेको छैन।
हजुर।
हो, बुलाहट त हुनपर्छ, तर धेरै बुलाहट भएकै छोराहरू पनि मान्दै मान्दैन सेवाकाईमा चाहिँ, बरुभन्दा बाहिरबाट म सपोर्ट गर्छु नि भन्नेहरू चाहिँ हुन्छ। किन नआएको होला, तपाईँलाई कस्तो लाग्यो?
पास्टरी सेवकाई भन्ने चाहिँ अब यो सजिलो कुरा होइन है। के भन्ने, अब ठुलो एउटा भार हो, ठुलो मण्डलीको भार लिएर हिँड्नुपर्ने हुन्छ। अनि मेबी स्ट्रगलहरू धेरै छ, अघि भनेको जस्तो फाइनेन्सियल स्ट्रगलहरू छ। अनि एउटा कस्तो भने धेरै प्रकारको एउटा बोझ भनौँ न है। हामीले आफ्नो फ्यामिलीलाई भन्दा पनि बेसी हामीले मण्डलीलाई ध्यान दिनु परिरहेको हुन्छ, मण्डलीको इस्युजहरूलाई हामीले ध्यान दिनु परिरहेको हुन्छ। हुनसक्छ मेबी because of त्यो सबै कुराहरूलाई हुन्छ नि, त्यो चाहिँ अब एउटा बोझ भनेर हो कि है, मेबी उनीहरू आउनु नचाहेको। अनि मेबी अब आमा बाबुले है, they want their sons अलिकति होइन दुःख नगरोस् भन्ने है। हामीले जुन दुःख गऱ्यो मेरो छोराहरूले अथवा मेरो छोरीहरूले मिनिस्ट्रीमा आएर चाहिँ दुःख नगरोस्, किनभने मैले कति पास्टरहरूको भनाइ पनि मैले सुनेको हो है, मेरो छोराहरूले यस्तो दुःख नगरोस् भन्ने पनि मैले सुनेको हो।
ओके
मेबी because of that है, प्यारेन्ट्सहरूले उहाँहरूलाई यो सेवकाईको लागि उहाँहरूले पुस नगरेको कारण पनि हुनसक्छ।
ओके
वेयरएज अब हाम्रो फ्यामिलीलाई हेर्दै गर्दा चाहिँ एउटै कुरो हामीले सुनिबस्थ्यौँ, त्यो चाहिँ के हो भने as for me and my household है, जोसुवा, म र मेरो घराना परमप्रभुको सेवाकाई गर्नुपर्छ।
जोसुवाले भनेका जस्तै।
अनि एउटा कस्तो भने एउटा फुल टाइम सेवामा नै है,
आमेन।
हुन्छ नि, हाफ टाइम होइन, फुल टाइम।
Yes.
अनि उहाँहरूले त्यही प्रकारले हामीलाई हाम्रो लागि प्रार्थना गरिदिनु भयो, त्यही प्रकारले हामीलाई डेडिकेट गर्नुभयो। अनि
हजुर,
उहाँहरूको त्यो के भन्छ, उहाँहरूको त्यो के भन्ने इच्छा भनौँ है, उहाँहरूको पनि इच्छा प्लस परमेश्वरको इच्छा र हामीभित्र पनि परमेश्वरले त्यो इच्छा हालिदिनु भयो कि हामीले पनि सेवा गर्नुपर्छ है।
इच्छा। आमेन। आमेन।
अनि त्यसरी हामी अब फुल टाइम मिनिस्ट्रीमा आएको हो।
उसो भए त्यही सन्दर्भमा पास्टर सनीलाई सोध्नु पर्यो। त्यही क्वेसन हो, अलिकति घुमाएर तपाईँलाई सोध्दैछु। कस्तो भने तपाईँको आन्सरले यङहरूलाई जो भनौँ पर्सपेक्टिभ फ्युचर पास्टर्सहरू होला या उहाँको आमा बुवाहरू हेरिरहेको होला, तपाईँलाई सोध्न चाहेको, कारण तपाईँले भन्नुभयो अर्डिनेसन भएको अराउन्ड 5-6 मन्थ्स मात्र भयो भनेर। हुन त प्रभुले जस्तै बिग्रेको बिग्रलाई पनि प्रभुले ट्रान्सफर्म गर्नु सक्नुहुन्छ, त्यो भिन्दै कुरा हो। तपाईँलाई यो प्रश्न, अनि त्यही प्रश्न म पछि पास्टर आमालाई पनि गर्छु। त्यो चाहिँ के हो भने धेरै इसाई घरानाहरूमा यस्तो कुरा भएको मैले पनि सुनेको छु। हुन चाहिँ त्यो नराम्रो भनेको होइन, तर छोरा राम्रो पढिन्जेलसम्म चाहिँ डक्टर हुने, इन्जिनियर बनाउने, साइन्टिस्ट बनाउने सपना देख्छ आमा बाउले। त्यहाँदेखि अब कोही बेला त्यस्तो नहोस्, कारणवश छोरा संसारमा लागेर साथीभाइसँग लागेर बिग्रिहाल्दा चाहिँ यसो भन्छ, यसलाई त सेवाकाईमा पो दिउँ भन्छ। होइन, प्रभुले त बिग्रेकोलाई पनि चलाउनु सक्नुहुन्छ, तर मेरो भनेको चाहिँ त्यो हृदयको क्या मोटिभ नि, नबिग्रिन्जेलसम्म चाहिँ साइन्टिस्ट बनाउने इच्छा, अलिक बिग्रेपछि चाहिँ सेवामा दिउँ भनेको, थियोलोजी पढाउनु पठाउँ भनेको भन्छ। तपाईँ त्यसमा के भन्नुहुन्छ?
I think पेरेन्ट्सहरूको पनि यसमा ठुलो भूमिका छ। अनि हामीलाई चाहिँ पढ्दै गर्दाखेरि I remember हामी दाजुभाइ दिदीभाइ हामी गीत गाउनु, एकपल्ट गीत गाउन भनेर हामीले चर्चमा हामी नानी छोराछोरीहरूले गीत गाउनु पर्ने, अनि गीत गाएर चाहिँ हामीलाई क्याडबरी थियो घरमा। अनि त्यो कुरोहरूले चाहिँ अब लाइक हामीलाई सेवामा अथवा मिनिस्ट्री माइन्डेड मिनिस्ट्रीतिर हामीलाई खिचिरहेको थियो। अनि धेरैचोटि चाहिँ कति पेरेन्ट्सहरूले चाहिँ लाइक थियोलोजी अथवा प्रभुको सेवा गर्नु भनेको चाहिँ एउटा रिहेबिलिटेसन सेन्टर जस्तै सोच्छ, जहाँ चाहिँ बिग्रेको मान्छेहरू गएर चाहिँ सब सुध्रिन्छ भनेर।
सुध्रोस्।
तर I think most probably सामिसले भनेको होला, प्रभुको लागि स्किलफुली गाउनु बजाउनु भन्ने कुरो छ। सो प्रभुको सेवा गर्दै गर्दाखेरि चाहिँ हामी बेस्ट दिन सक्नुपर्छ, भत्किएको खोट लागेको होइन है।
आमेन।
अनि it's not that बिग्रेकोलाई डिमिन गरेको होइन, तर we have to give offer the best हुन्छ नि प्रभुलाई।
आमेन। है, मलाई उहाँको आन्सर मजा लाग्यो है, कारण हामी घरमा पाहुना आउँदा पनि हामी याद गर्छौँ, घरमा र मेरो मिसेस हामी पनि कोही बेला घरमा पाहुना आउँदा चिया र बिस्किट दिन्छौँ क्या, कोही बेला केही छैन भने पनि, तर त्यो बिस्किट हाल्दा पनि अलिक फुटेको फुटेको बिस्किट छ भने त्यो बरु हामी खान्छौँ है, पाहुनालाई अलिक राम्रै बिस्किट दिउँ भन्ने हुन्छ नि।
हो त,
मैले भनेको चाहिँ त्यो हाम्रो इन्टेन्सन क्या त, बेस्ट चाहिँ दिउँ भनेर।
एकदम यस, राइट।
संसारमा पनि हामी पाहुनालाई बिस्किटधरि पनि बेस्ट दिन्छौँ, सुन्तला छ भने अलिक राम्रो दिन्छौँ, इस्कुस छ भने राम्रो दिन्छौँ, चौरी परेको आफै खान्छौँ।
हो नि, हो त, हो त,
तर प्रभुको सेवा आउँदा चाहिँ चौरी परेको जति छ प्रभुको लागि भन्ने खालको धारणा।
हजुर हजुर।
फर्स्टमा तपाईँ के भन्नुहुन्छ, यदि यहाँ कोही आमा बाउ होला जसले इच्छा गरिरहेका छन् आफ्नो छोराहरूलाई या छोरीहरूलाई सेवामा दिन, तर कोहीले चाहिँ भन्ला होइन राम्रो पढिन्जेल चाहिँ साइन्टिस्टै बनाउँछु, बिग्रेपछि चाहिँ प्रभुको लागि उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
चाहिँ प्रभुलाई हामीले चाहिँ के गर्यौँ, जब हाम्रो विवाह भयो अनि हाम्रो परिवार हुने भयो, हामीले चाहिँ हाम्रो प्रभुले हामीलाई जति पनि छोराछोरीहरू दिनुहुन्छ, हामीले चाहिँ प्रभुमै समर्पण गऱ्यौँ। अनि हामीले भन्यौँ हाम्रो छोराछोरीले प्रभुको सेवा गर्छ। अनि त्यही प्रकारले हामीले प्रार्थना गऱ्यौँ।
आमेन।
अनि हामीले हाम्रो छोराछोरीहरूलाई कसैलाई पनि त्यो यस्तो बनाउँछु, डक्टर कुनै के कुनै के कुनै के भन्ने हामीले कहिले सोचेनौँ। हामी सधैँ प्रार्थना उनीहरूको लागि गर्थ्यौँ कि हाम्रो छोराछोरी चाहिँ सबै प्रभुको सेवा गर्नुपर्छ।
आमेन।
अनि त्यसो गर्नाले त्यसो गर्थ्यौँ। अनि हाम्रो ठुलो छोरीलाई पनि हामी थियोलोजिकल कलेजमै पठायौँ। उसले पनि बिटी के गर्यो, एमडी गर्यो।
एमडी।
त्यति बेला सायद मलाई यस्तो लाग्छ क्रिस्चियन जगतमा छोरीहरूमा एमडी गर्नेहरू प्राय थिएन, थियोलोजी जाने।
थिएन।
अनि हामीले उसलाई पनि ग्रेजुएसन सक्यो। अनि हामी चाहिँ उनीहरूको लागि प्रार्थना गर्थ्यौँ। हामीले जबरजस्ती गरेको होइन, तर उनीहरूको लागि चाहिँ हामीले सधैँ प्रार्थना गर्थ्यौँ कि यिनीहरूले चाहिँ प्रभुको सेवा गरोस् भनेर। अनि उसले पनि इच्छा जनायो म थियोलोजी पढ्छु।
आमेन।
अनि ऊ त्यसरी उसले एमडी गर्यो। यद्यपि ऊ फुल टाइम प्रभुको सेवामा त्यो गरेर बसेन, तर अहिलेसम्म पनि प्रभुको सेवामा चाहिँ जहाँ भए पनि उसले हात बटाइरहेको छ कि
आमेन।
विभिन्न प्रकारले। त्यस्तै प्रकारले सबैलाई हामीले त्यसरी गऱ्यौँ। कुनैलाई पनि हामीले सोचेनौँ कि यसलाई यस्तो गर्छु, यसलाई यस्तो गर्छु, त्यसलाई यस्तो गर्छु भनेर। तर हामीले सबैलाई चाहिँ प्रभुको सेवामा समर्पण गऱ्यौँ। अनि प्रभुले पनि हामीलाई हाम्रो प्रार्थनालाई सुन्नुभयो, हाम्रो इच्छालाई जान्नुभयो। अनि यसरी एक एकजनाको हृदयमा प्रभुले काम गर्नुभयो।
आमेन। Thank you.
मेरो माइला छोरा आलोक मात्रै प्रभुको काम गरेको छैन है, फुल टाइम छैन ऊ प्रभुको काममा। उसले चाहिँ के भन्थ्यो भन्यो, म चाहिँ प्रभुको काम फुल टाइम गर्दिनँ, तर म हेल्प गर्छु प्रभुको काममा है, फाइनेन्सियली यसरी यस्तो भनेर भन्थ्यो।
Amen.
तर जति पनि बाँकीहरू छ उनीहरू चाहिँ हामी प्रभुको सेवै गर्छौँ भनेर अन्तखेरि उनीहरूलाई हामीले प्रार्थना गऱ्यौँ। अनि उनीहरूले पछि जति बढ्दै जाँदा हामीले उनीहरूलाई भन्यौँ न तिमीहरू प्रभुको सेवा गर्नुपर्छ भनेर, उनीहरू आफै नै प्रभुको सेवामा आयो।
Amen.
ठुलो ठुला जन पनि त्यसरी नै, उसको लागि पनि हामी प्रार्थना गरिरहेको थियौँ। अनि तर पछिबाट उसले पनि भन्यो है म प्रभुकै सेवा गर्छु, म थियोलोजी पढ्छु भनेर। र त्यसरी प्रभुको सेवा गर्यो। र हामी आमा बाबुले प्रार्थना गर्नुपर्छ छोराछोरीलाई है।
Thank you.
हामीले अर्पण, प्रभु जतिजना छोराछोरी दिनुहुन्छ यो तपाईँको लागि अर्पण गर्छौँ, तपाईँकै सेवाको लागि अर्पण गर्छौँ।
Amen. Amen.
अनि हामीले उनीहरूलाई संसारको त्यो नाना प्रकारको कुरोहरूमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने पनि भएन। अनि सधैँ म भन्ने गर्थेँ नानीहरूलाई वा मण्डलीलाई, संसारमा सबभन्दा ठुलो काम चाहिँ हो प्रभुको सेवा, त्योभन्दा ठुलो चाहिँ केही छैन।
Amen.
अनि त्यस गर्दा पनि उनीहरूले उत्साह पायो है। अनि उनीहरूले त्यो के भन्छ त्यो बर्डन भुक पनि पायो अघि सेवा गर्ने।
Amen.
र म आमा बाबुलाई भन्छु, हामी प्रभुले हामीलाई सन्तान दिनुहुन्छ, हामी प्रभुकै हातमा उनीहरूलाई समर्पण गरौँ अनि भनौँ प्रभु यिनीहरूले तपाईँको सेवा गरोस्। अनि हामी सधैँ हाम्रो त्यही प्रार्थना हुन्थ्यो, म र मेरो घरानाले चाहिँ प्रभुकै सेवा गर्छौँ, अरू हामी केही गर्न चाहँदैनौँ, तर हामी परमेश्वरकै सेवा गर्छौँ।
Amen. Amen.
र प्रभुलाई धन्यवाद होस्, आज कतिजना यसरी फुल टाइम सेवकाईमा आयो। धेरै समस्याहरू छ, धेरै चुनौतीहरू छ, तर भए नि उनीहरू पनि खुसीसँग आफैहरू प्रभुको सेवा गर्छौँ होइन। त्यसकारण म आमाको रूपमा है, बाबा त अहिले हुनुहुन्न, अनि एकदमै खुसी छु म, प्रभुलाई धन्यवाद चढाउँछु।
Amen. Amen.
तपाईँहरूले पनि आफ्नो नानीहरूलाई सानै उमेरदेखि नै प्रभुको हातमा समर्पण गर्नुहोस्। नसोच्नुहोस् कि म भविष्यमा यसलाई यस्तो बनाउँछु, यो डक्टर होस्, यो त कुनै के होस् भनेर। तपाईँहरूले भन्नुहोस् प्रभुकै सेवा। अनि डक्टरै हुनु छ भने पनि हुन्छ, तर उसले पनि प्रभुको सेवा त्यहीबाट पनि गर्नु सक्छ।
गर्नु सक्छ। आमेन।
र
तपाईँले सुन्नुभयो है कि आज हो बुलाहट प्रभुको छ, तर आज हुर्काइमा पनि एकदमै इम्पोर्टेन्ट है, जुन चाहिँ तपाईँहरूले भन्नुभयो सानोदेखि नानीहरूले घरमा के सुनेको छ है, किन हामी विश्वासको कुरा गर्छौँ, सुनाइ विश्वास सुनाइबाटै आउँछ भन्ने।
हजुर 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 विश्वास हजुर
अनि आमा बुवाहरूले पनि बाइबलीय कुराहरू नै बोलेका छन् भने, यसरी आशिषको कुराहरू आफ्नो छोराछोरीमाथि बोलेका छन्, त्यो ड्रिम्सहरू कमसेकम पास अन गरेका छन् भने करकाप तपाईँले देख्नुभयो या कुनै करकाप भन्ने कुरा आएन।
हजुर छैन, आउँदैन।
कारण परमेश्वरले एक एकजनालाई युनिक बनाउनु भयो, तर आफ्नो आफ्नो समय आउँदा उहाँहरूले प्रभुले राखिदिने बाटोलाई उहाँले क्लियरली बुझेर विदाउट कन्फ्युजन उहाँहरू अगाडि बढ्न सक्नुभयो। यसलाई हामी प्रभुलाई महिमा दिन्छौँ। यो फर्स्ट पार्टको अब यो अन्तिम क्वेसन हो। यसको उत्तर दिनु पर्यो भने घन्टौँ घन्टौँ लाग्छ खासमा है, तर तपाईँहरूलाई बिन्ती गर्नु पर्यो जस्ट वान वान लाइन, तपाईँले एक एक लाइन दुई दुई लाइन। अनि यसमा हामी कुनै व्यक्ति विशेष जग्गा हामीले चर्च कसैलाई पनि हामी मेन्सन गर्दैनौँ, तर एउटा के हो भने विभिन्न अवधि उहाँहरूको पास्टरीय सेवकाईमा थुप्रो घटनाहरू घट्यो जीवनमा। अनि as a pastor just एउटा सर्टमा एक एक लाइन जस्तो, किन थुप्रो हुन्छ, अब अहिले वर्णन गर्न सकिँदैन। मैले सोचिरहेको थिएँ, what is the most hurting incident in a pastor's life? अब योभन्दा धेरैपल्ट कतिवटा मान्छेहरूको मुखहरू याद आयो होला, घटनाहरू याद आयो होला है। हामी सबैलाई क्षमा गरिसकेका हुन्छौँ, याद गर्नुहोस् है।
ओए।
तर अब एउटा पास अन the message, किन मान्छे हो, कोही बेला मनमा लागिहाल्छ है। हामी कसैलाई मेन्सन पनि गर्दैनौँ, त केले चाहिँ सबसे बेसी चोट लाग्छ होला एउटा पास्टरको लाइफमा? पास्टर मोजेसदेखि सुरु गर्नु पऱ्यो, just short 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 answer.
जसलाई चाहिँ हामीले ट्रस्ट गरेका हुन्छौँ है, अनि यति साह्रो भरोसा गरेको हुन्छौँ है, आफूलाई भन्दा पनि बेसी भरोसा है त्यो व्यक्तिलाई, त्यो ट्रस्टलाई हुन्छ नि ब्रेक गरिदिँदा चाहिँ चोट लाग्छ क्या।
चोट That means एउटा वर्डमा भन्यो भने के भनौँ, ट्रस्ट ब्रेकै भनौँ है कि ट्रस्ट डेफिसिट भनौँ, डेफिसिट कि ट्रस्ट ब्रेकै भनौँ, बुझ्नुभयो है।
जस्ट त्यस्तै के। हजुर।
पास्टर सनी के ए पास्टर आमालाई माने छोटकरीमा एउटा थुप्रो धेरै घटना घट्यो, म निश्चय छु 60 इयर्समा जस्ट एउटा माने केले चाहिँ एउटा पास्टरलाई सबसे माने चोट पुग्ने कुरा चाहिँ के होला? पास्टर मोजेसले भन्नुभयो ट्रस्ट गरेको व्यक्तिलाई ले त्यो कुरा पुरा नगरिदिँदा भनौँ, त्यो ट्रस्ट ब्रेक हुँदा त्यो चोटको कुरा गर्नुभयो। तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि त्यही नै, त्यस्तै जब हामी कसैलाई पुरा भरोसा आशा गरेका छौँ, जसको लागि हामीले सम्पूर्ण आफ्नो समय, जीवन, बल, शक्ति, स्वास्थ्य सबै दिएका छौँ, पछि उनीहरूले नै हामीलाई धोका दिँदा चाहिँ त्यसले चाहिँ ठुलो चोट लाग्छ।
ठुलो चोट।
हजुर।
पास्टर सनी, तपाईँलाई कस्तो लाग्छ?
मेरो पनि त्यही हो, तर अलिकति अर्को शब्दमा भन्न हो भनेदेखि अगाडिबाट धेरैले हामीलाई हजुर यस भन्ने गर्छ, तर त्यही व्यक्तिहरूले चाहिँ पछाडि गएर हुन्छ नि फेरि अर्कै कुरा गरिरहेको हुन्छ। सो मोस्टली एउटै कुरो हो, तर अलिकति भिन्नै प्रकारले राखेको।
ओके, उहाँहरूले भन्नुभएको बुझ्नुभयो है, एउटा पास्टरको सेवकाईमा समस्या किन आउँदैन? धेरै धेरै आउँछ, तर त्यो समस्याले भन्दा बेसी चोट चाहिँ विश्वासघात भनौँ ले अझै बेसी।
विश्वासघात, यस।
अनि उहाँको भाषा, उहाँले भन्नुभयो अहिलेको संसारको भाषामा पनि ब्याकस्ट्याबिङ जस्तो भएर है, अगाडि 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 एउटा कुरा, बाहिर गएर अर्को कुरा, वा ढाड पछाडि अर्को कुरा। यसले चाहिँ एउटा पास्टरलाई धेरै चोट लाग्ने कुरो भन्दा यहाँबाट तपाईँले सिक्नु भइरहेको छ। तपाईँ हामीले पनि बरुभन्दा केही कुरो मनमा छ भने हामी आफ्नो गुरुबाहरूलाई बरुभन्दा पोलाइटली we can भनौँ कन्फ्रन्ट गर्न सक्छौँ, राम्रोसँगले है बातचित गर्न सक्छौँ। बरुभन्दा ढाड पछाडि कुरा नगरौँ। के कुरा तपाईँको आफ्नो मण्डलीको गुरुबासँग केही तपाईँको केही छ भने बरुभन्दा जानुहोस्, अप्रोच गर्नुहोस्, टक it out. त्यो चाहिँ मलाई लाग्यो बेटर देन त्यो धोका दिनभन्दा, ट्रस्ट डेफिसिट हुनभन्दा अगाडि। कारण एकपल्ट ट्रस्ट भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो ब्रेक भएपछि त्यसलाई फिर्ता ल्याउनै time लाग्दो रहेछ है।
हो। Yes, right.
Thank you so much तपाईँहरूको यो पहिलो भागको लागि। अब दोस्रो भागमा म छिटो छिटो गइरहेको छु। यसमा पनि यो निकै लामै छ, त्यसले गर्दा यसलाई पनि छोटो छोटोमा उत्तर दिनु सक्नुभयो भने, इनकेस लामो भइहाल्यो भने दुई एपिसोडै हुनसक्छ है। तर यो एउटामै हामी ट्राई गर्छौँ। यो तपाईँहरू तिनमा तिनजना एउटा परिवार गर्नुभएको कारणले गर्दा कोही एकैजनाले आन्सर गरे पनि भयो। What faith yeah denomination would you call your church? तपाईँहरूको चर्चलाई कुन चाहिँ डिनोमिनेसन भन्न सक्नुहुन्छ या के फेथ होइन? कोही बेला सोध्छौँ हामी बाहिर जाँदा तपाईँको फेथ के हो भनेर सोध्छ कि कोही बेला उत्तर दिँदा अप्ठ्यारो पर्छ है। कसैले सोधिहाल्यो भने कुन चाहिँ फेथ भन्नुहुन्छ तपाईँको मण्डलीलाई?
पेन्टिकस्टल।
पेन्टिकस्टल फेथ है, हुन्छ, अग्री है, हुन्छ है। उहाँहरूले भन्नुहुन्छ उहाँको मण्डली एउटा पेन्टिकस्टल फेथको चर्च हुन त हामी उहाँको चर्चको चर्चा गर्न आएको होइन, जस्ट उहाँहरू एउटै चर्चमा भएको कारणले गर्दा मात्र हामीले सोधिरहेको। पास्टर आमाले भन्नुभयो पेन्टिकस्टल फेथ भनेर है। अब 60 इयर्स अगाडिको कुरा पनि छ यहाँ, 11 इयर्स अगाडिको अनि रिसेन्ट 6 मन्थ्स अगाडिको कुरा पनि छ। हेराइ अलिकति चेन्ज भएको हुनसक्छ। सो पेन्टिकस्टल फेथ हो भने सेकेन्ड क्वेसन छ, कसैले सोधिहाल्यो भने खालि तपाईँहरूको मण्डली होइन, जस्तो हाम्रो चर्चमा पनि म फुल गस्पल मण्डलीमा सेवा गरिरहेको छु, धेरैले पेन्टिकस्टल है तपाईँहरू भनेर यसो सोध्ने गर्छन्। अनि अस्ति एकजनाले मलाई सोध्यो, तपाईँ पेन्टिकस्टल कि क्यारिस्मेटिक अरे मलाई एकजनाले। अनि मैले भने म चाहिँ प्रोग्रेसिभ भन्थेँ है, मैले जानी जानी उहाँलाई जिस्किएकोले गर्दा मैले म चाहिँ प्रोग्रेसिभ भनिदिएर है, तिमीले त्यसो एउटा जोकिङको प्रकारले भनेको थिएँ। तर अहिलेको डिस्कसनको आधारमा पेन्टिकस्टल फेथ भनिहाल्यो भने how would you define Pentecostal faith? कसैले भन्छ हाम्रो पेन्टिकस्टल फेथको चर्च भनेर भन्छ है, त्यसको मतलब पास्टर मोजेसलाई सोध्नु पऱ्यो, माने पेन्टिकस्टल फेथ भन्दा चाहिँ के कस्तो खालको चर्च भन्नु हामीले डिफाइन गर्नु परिहाल्दा?
हामी चाहिँ एकदमै पवित्र आत्माको काममा है, वर्क अफ the Holi स्पिरिटमा हामी विश्वास गर्छौँ। त्यसको मतलब हामी यीशु र परमेश्वर पितामा विश्वास गर्दैनौँ भन्ने होइन।
हजुर।
तर प्रेरित 2 अध्याय अनुसार है, प्रभु यीशु ख्रीष्टले पनि भन्नुभयो चेलाहरूलाई, जबसम्म माथिबाट शक्ति पाउँदैनौ तिमीहरू कहीँ पनि नजाऊ, अनि जब तिमीहरूले माथिबाट when you receive Holy Spirit तिमीहरूले शक्ति पाउनेछौ, त्यसपछि तिमीहरू गवाही सेवकाईको लागि निस्कनुपर्छ।
आत्मा पाउँछ
सो हामी चाहिँ एकदमै पवित्र आत्माको सामर्थ्य है, पवित्र आत्माको काम कार्यमा विश्वास र भरोसा गर्ने अनि त्यही प्रकारले चल्ने हामी त्यो कुरोलाई नै बेसी हामी के भन्छ ध्यान दिन्छौँ भनौँ।
हजुर, ओके। त्यसको मतलब तपाईँहरूले पवित्र आत्मा त्रिएक परमेश्वरमा विश्वास छै छ,
त्रिएक हजुर,
छ।
अनि एट the same time पवित्र आत्माको दान वरदान है, gifts of the Holy Spirit भनौँ, मेनिफेस्टेसन अफ the spirit भनौँ, त्योहरूमा पास्टर यसमा के एड गर्न चाहनुहुन्छ तपाईँ?
दान वरदानलाई हामी बेसी Holy Spirit, यस हजुर।
Like I think we are not just like Holy Spirit र पवित्र आत्माको शक्तिको काम मात्र होइन, स्ट्रङ बिब्लिकल फाउन्डेसनमा बाइबल बेस्ड पनि हामी आफूलाई भन्न चाहन्छौँ। We Teach, हामी त्यस्तै टिच गर्छौँ चर्चमा पनि।
amen. हजुर, त्यसको मतलब तपाईँले बुझिदिइहाल्नुभयो है, पेन्टिकस्टल फेथ भन्नाले खालि आज उहाँहरूको मसीह मण्डली, हिमाचल मसीह मण्डली मात्र भनेको होइन, त्यो संसारभरिको हामीले कुरा गरिरहेका छौँ। पेन्टिकस्टल फेथ भन्नाले पवित्र आत्माको दान वरदान शक्ति प्रदर्शन। तर उहाँले अहिले भर्खर जोड्नुभयो पास्टर सनीले, त्यो चाहिँ हो परमेश्वरको वचनमा जरा पनि गाड्नु पर्यो, भने वर्ड बेस्ड पनि हुन पर्यो है।
हो।
अब यसलाई म अलिकति अगाडि बढ्नु पर्यो भने पाउँछु होला, त्यो हो भने यहाँ पास्टर आमालाई सोध्नु पर्यो, एउटा पेन्टिकस्टल फेथ जुनै पनि, अब यो चाहिँ खालि तपाईँहरूको मण्डलीमा सीमित होइन, हाम्रो माने इन जेनरल मैले कुरा गरिरहेको छु।
एकदमै।
यसो सोच्दा यो सुन्दा हाँसो त लाग्छ यो क्वेसन, तर कस्तो भने what is the minimum requirement for a church or a believer to call oneself Pentecostal? हामीले भन्छौँ म पेन्टिकस्टल भन्छौँ हामी, किनभने यो चाहिँ मैले किन सोधेको भन्दा not as a pastor, तर एउटा सम्झिनुहोस् एउटा नयाँ विश्वासीले सोधिरहेका छन् भने पेन्टिकस्टल फेथमा हुनुलाई चाहिँ के चाहिँ हो मिनिमम रिक्वायरमेन्ट जस्तो लाग्छ पास्टर आमा तपाईँलाई? अलिक सुन्दा त हाँसो त छ।
हामी चाहिँ अघि नै भनिहालेँ है, पास्टर मोजेसले, हामी पवित्र आत्माको शक्तिमा विश्वास गर्छौँ अनि बाइबलमा भनेको छ हामीले पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ भनेर। अनि जसरी त्यो पेन्टेकस्टको दिनमा जब त्यो 120 जना भेला भएको थियो अनि त्यहाँनिर उनीहरूमा पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्मा आउनु हुँदाखेरि उनीहरूले अन्य अन्य भाषामा बोले भनेर त्यहाँ लेखेको छ। अनि हामी विशेष हामी पेन्टेकस्टल भन्छौँ। अनि हामी यो पवित्र आत्माको बप्तिस्मा, अनि त्यो बप्तिस्मा चाहिँ त्यो अन्य भाषा बोल्नु बोलीसहित माने त्यो बोल्ने कुरोमा पनि हामी जोड दिन्छौँ।
आमेन। तपाईँले बुझ्नुभयो है, पास्टर आमाले भनिरहनु भएको छ एउटा मिनिमम रिक्वायरमेन्ट आफूलाई पेन्टिकस्टल भन्छ भने, मैले ठिक बुझेँ भने तपाईँले भन्नुभएको पवित्र आत्माको बप्तिस्मा हुन पर्यो, अनि केही एभिडेन्स खोज्यो भने इन स्पिकिङ इन टङ्स, अन्य भाषामा प्रकटीकरण है।
बप्तिस्मा हुन पर्यो। हजुर, एभिडेन्स चाहिँ स्पिकिङ इन टङ्स।
यसमा तपाईँ केही एड गर्न चाहनुहुन्छ तपाईँहरूले दुवैजनाले? अरू कुनै तपाईँ चाहनु, अनि तपाईँको विचारमा त यदि आफूलाई पेन्टिकस्टल भन्छ भने
बेसिक त मलाई पनि त्यही लाग्छ।
बेसिक चाहिँ त्यही लाग्छ है तपाईँलाई?
मलाई पनि त्यही लाग्यो, किनभने
हजुर
स्पिकिङ इन टर्म्स है, अनि प्रकटीकरण,
हजुर
अनि
मेनिफेस्टेसन अफ the spirit, यति हो।
हजुर
हजुर
हजुर पास्टरमा।
हामी बप्तिस्मा डुबाएर इमर्सन त्यसमा पनि विश्वास गर्छौँ हामी।
ओके, इमर्सन ब्याप्टिजममा पनि यसमा तपाईँहरूको राय ठिकै
हजुर।
हजुर।
करेक्ट है। उसो भए मैले यो चाहिँ मेरो आफ्नो पर्सनल अनुभवबाट सोधेको मात्र। म कतिवटा चर्चमा म सेवाकाईमा जानुपर्छ, कोही बेला तपाईँहरू पनि जानुहुन्छ है। अनि जाँदा कतिवटा विभिन्न पेन्टिकस्टल क्यारिस्मेटिक भनौँ मण्डलीहरूमा पनि बोलाउँछन्, जान्छन्। अनि म कतिवटा अहिलेको प्रेजेन्ट डे पेन्टिकस्टल चर्चेसहरू जति पनि छन्, म यस विश्वास पनि लाग्यो। तपाईँ के भन्नुहुन्छ यसमा? म यहाँ पास्टर सनीदेखि सुरु गर्नु पऱ्यो। मैले जस्ट एउटा अन्दाजको लागि यहाँ मात्र कुरा गरेको होइन, Darjeeling, Kalimpong, Kurseong, north east, south India जहीँ पनि जाँदा पेन्टिकस्टल चर्चेसभित्र तपाईँहरू कतिजना अन्य भाषा बोल्नुहुन्छ भन्दा आजकलको चर्चेसमा हेर्नुपर्छ 50%ले पनि बोलेको हुँदैन। त्यो मैले उहाँहरूलाई नराम्रो भनेको पनि होइन। Why do you think? अब उहाँहरूले आफूलाई चाहिँ पेन्टिकस्टल त भन्छ, तर जुन चाहिँ अघि हामीले एउटा मिनिमम राख्यौँ नि एउटा है, पवित्र आत्माको बप्तिस्मा अनि एटलिस्ट गिफ्ट्सभित्र कमसेकम अन्य भाषा, त्यो पनि माने नचलेको जस्तो, उहाँले नचलाएको हो कि नचलेको हो कि नपाएको हो, तपाईँ के भन्नुहुन्छ, किन होला
स्पिकिङ।
I think यो विषयमा कम्ती चर्चा भएको कारणले गर्दा पनि होला, टिचिङ कम्ती भएको कारणले गर्दा पनि सायद उहाँहरूले मोर देन अहिले पवित्र आत्माको कुरोहरू भन्दा पनि अहिले करिश्मापट्टि उहाँहरू एकदम हुन्छ नि अर्कै प्रकारले चर्च लाइट्स म्युजिक हो त्योपट्टि सायद धेरै ध्यान गएको कारणले गर्दाखेरि we have miss that हुन्छ नि, त्यस्तो लाग्छ।
कम्ती? तपाईँलाई कस्तो लाग्छ किन त्यस्तो भएको होला?
मलाई पनि त्यस्तै लाग्छ।
किनभने पेन्टिकस्टल भनेपछि कमसेकम उहिलेदेखि एउटा चिना भनौँ न, एउटा चिना
हजुर।
हजुर, अन्य भाषा सिक्नु।
चाहिँ कमसेकम अन्य भाषा थियो है। अनि अहिले त्यो is missing from the Pentecostal churches.
हजुर, मलाई पनि अब त्यस्तै लाग्छ, किनभने पवित्र आत्माको कुरोहरूमा बेसी टिचिङ छैन, प्रचार छैन है, अनि अरू टिचिङहरू बेसी आइराखेको छ।
हजुर
अनि हामीले जुन हाम्रो मेन टिचिङ्सहरू अबाउट the Holi spirit त्यो एकदमै घटेर गएको छ।
हजुर,
त्यसले गर्दा अहिलेको वर्तमान है मण्डलीहरूमा हामी त्यही देख्छौँ। अनि त्यो इभन स्पिकिङ इन टङ्स पनि हराएर गएको छ। अनि मेबी
हराएर गएको छ।
त्यो कुरोहरूलाई बेसी वर्क्स अफ the spirit का आत्माको काम कार्यहरूलाई बेसी महत्त्व मण्डलीमा नदिएको कारणले गर्दा, आत्मालाई हामीले सायद मेबी सप्रेस गरेको कारणले गर्दा
यसलाई आत्मालाई निभाउने काम पनि भन्न सक्नुहुन्छ यसलाई?
हजुर हजुर हजुर, आत्मालाई।
एक प्रकारले निभाउने पनि भन्न सक्छौँ। अनि अर्को चाहिँ मेबी because अहिले एकदमै, अब मलाई थाहा छैन सिक्सटिजमा हामी थिएनौँ अघि हामीले, तर त्यो समयको work of the Holy Spirit चाहिँ एकदम जेन्युन भनौँ न है। अहिले चाहिँ एकदमै एकदमै के भन्ने बेसी काउन्टरफिट भनौँ न है, एकदमै नक्कली भनौँ न।
हजुर।
अनि त्यसले गर्दा पनि मेबी पास्टर्सहरूलाई डर भएको कि है, यो एकदमै अर्कै भएर पो जान्छ कि है, भएर पो हो कि बेसी आत्माको कुरोहरूलाई चाहिँ यसरी दबाएको अनि बेसी चर्चा नगरेको है। तर एज अ पेन्टिकस्टल चर्च है, हामीले यो कुरोलाई हामीले टिच गर्नुपर्छ। अनि यस हामीले आत्मालाई हामीले डिसर्न पनि गर्नुपर्छ है, कि कस्तो काम हुँदैछ के हुँदैछ भनेर एउटा गिफ्ट पनि हो डिसर्निङ अफ स्पिरिट भनेर है, एउटा आत्माको एउटा वरदान पनि राखिदिनु भएको छ।
हो हो,
अनि मेबी त्यो डिसर्निङ नभएको कारणले गर्दा चाहिँ अगुवाहरूलाई त्यो कुरो गर्नु पनि मेबी कतिलाई डर पनि लाग्दो होला है। अनि त्यसले गर्दा अब टिचिङ पनि छैन, प्लस त्यसलाई सप्रेस गरेर राखेको छ क्या।
ठिकै हो। पास्टर आमालाई यो सोध्न पऱ्यो, यस प्रसङ्गमै तानेको मैले खालि। त्यो चाहिँ के हो भने आजको पेन्टिकस्टल चर्चेस जतिले भन्छ आफूलाई या विश्वासीले, अगाडिको अघि उहाँले पास्टर मोजेस सुन्नुभयो, कम्पेयर गर्दा तपाईँ जुन चाहिँ प्रकारले हुर्किनु भयो अनि अरूलाई बढाउनु भयो, 40, 50, 60 इयर्स अगाडिको पेन्टिकस्टल सेवाकाई र अहिलेको जुन चाहिँ पेन्टिकस्टल चर्चेसहरूमा सेवाकाई भइरहेको छ, छोटकरीमा मेन डिफ्रेन्स के देख्नुहुँदैछ तपाईँले? अनि डिफ्रेन्स इन the sense घटी कमी।
त्यति बेला भने अब मान्छेहरू एकदमै प्रार्थना भनेपछि, उपवास भनेपछि एकदमै उनीहरू त्यसमा लाग्न चाहने। अहिले चाहिँ त्यो सब देख्दैन पेन्टिकोस्टल चर्चेसहरूतिर पनि, अघि प्रार्थना फास्टिङहरू छैन, केही छ होला, तर जस्तो प्रकारले त्यति बेला हुन्थ्यो।
ओके, तपाईँलाई सानो बात काटिहालेँ, आजकल त पेन्टिकस्टल पास्टर्सहरूले फास्टिङ भन्दा त ग्यास हुन्छ भनेको जस्तो लाग्छ बेसी।
हजुर हजुर। अनि त्यति बेला अघि फेरि सेवाहरू भन्दा सबै जान्थे। मलाई थाहा छ, हाम्रै घरमा पनि मेरो भाइ अहिले नाम्चीमा छ, पास्टरै लानम, सानो थियो। अनि हामी पनि सबै अब त्यति बेला 18-19 वर्षकोहरू त थियौँ। अनि मेरो मुनि त थुप्रै भाइ बहिनी, हामी 10 जनामा।
हजुर,
अन्त सेवाहरू भनेपछि हाम्रो आमा पापा पनि एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो। यो सेवाहरू भनेपछि उहाँबाट पनि हामीहरूले धेरै यो कुरोहरू सिकेको। पेन्टिकस्टको कुरो नभए तापनि प्रभुको विषयमा चाहिँ हामीले उहाँहरूबाट नै धेरै कुरोहरू सिकिसकेका थियौँ। अनि उहाँहरूले के गर्नुहुन्थ्यो, सेवा त्यति बेला सेवा हुँदा घरै बन्द गरेर तालै लगाएर जान्थ्यौँ। त्यो मेरो भाइहरू सानसानो थियो, तर हाम्रो त्यति बेलाको विश्वासीहरू जब पवित्र आत्मा भर्खरै पाएको सबै अन्य जाति थियो यो माउन्ट हर्मनमा, अन्य जातिहरू। अनि उनीहरू घरबाट भागी भागी आउँथे, अनि उनीहरू आउँथे। अनि हामी, मेरो ठुलो भाइ अहिले उहाँ पनि पास्टरै छ, सानै उमेरमा 15-16 वर्षको उमेरमा त्यति बेला उसले पनि पवित्र आत्माको बप्तिस्मा पाएर दान वरदान पाएको। अनि भन्नुहुन्थ्यो सबले उद्धार पाउनुपर्छ, यो सानो नानीले पनि उद्धार पाउनुपर्छ, उसलाई पनि सेवामा नि त्यसरी बोकेर लान्थ्यो राति। उनीहरू यो अरू विश्वासीहरू जो आउँदै थिए भर्खर, तिनीहरूले बोकेर लानु सघाउँथ्यो। अनि यस प्रकारले सेवा सङ्गति हुन्थ्यो। तर त्यो अहिले चाहिँ हामी त्यो देख्दैन, एकदमै छैन है।
अहिले छैन।
र धेरै भिन्नता छ।
ओके,
कतिवटा अब चर्चकै कुरोहरूमा पनि धेरै भिन्नताहरू छन्।
भिन्नता छ।
मान्छेको रहनसहन, उठाइ बसाइ सबैमा भिन्नता छ। त्यति बेलाको र अहिलेको धेरै भिन्नता पाउँछु।
उसो भए जुन चाहिँ पास्टर आमाले धेरै भिन्नता भन्नुभयो है, धेरै भिन्नता, त्यही कुरालाई म तानेर तपाईँकोमा आइरहेको छु। त्यो चाहिँ के हो भने जुन चाहिँ भिन्नताको कुरा गर्नुभयो, is it अहिलेको पेन्टिकस्टल क्यारिस्मेटिक चर्चेस भनौँ या सबै मण्डलीलाई पनि समग्र मिलाउँछु कि त्यति बेलाको विश्वासी र अहिलेको विश्वासीमा भोको प्यासा कम्ती भएको हो कि या अहिले डिस्ट्र्याक्सन बेसी भएको हो?
हजुर, बेसी हो,
तपाईँलाई कस्तो लाग्छ?
बोथ भोका प्यासा पनि कम्ती, डिस्ट्र्याक्सन पनि कम्ती।
बोथ
अनि आमा र
बेसी
बेसी होला डिस्ट्र्याक्सन।
हजुर आमा बेसी।
बेसी
अनि आमा र मोस बोल्दै गर्दा मलाई याद हुँदै थियो, हाम्रो एभ्री कन्भेन्सन एभ्री सेवामा चाहिँ पवित्र आत्माको लागि अल्टर कल हुन्थ्यो है। अनि सायद अहिले हाम्रोमा पनि चर्चमा त्यति त्यस्तो भएको छैन। अनि अहिले संसारले यति साह्रो मान्छेहरूलाई एट्र्याक्ट गरिसकेको छ, अनि that is more beautiful for people.
हो, अनि संसार चाहिँ मोर एट्र्याक्टिभ।
एट्र्याक्टिभ भएको छ।
उसो भए पास्टर सनीले भन्दा उहाँले भन्नुहुँदैछ संसार has become more attractive than the church, होइन? उसो भए यदि संसार चाहिँ चर्चभन्दा एट्र्याक्टिभ भएको छ भने how can we make the church more attractive now?
Church चाहिँ अब एक संसारभन्दा एक कदम अगाडि नै हुनुपर्ने हो है, तर अहिले चाहिँ अब संसारले मानिसहरूलाई लिड गरिरहेछ।
पर्ने हो।
सो हामीले अब मेबी हामीले मानिसहरूमा त्यो फेरि पनि त्यो प्यासन प्रभु कुरोहरूपट्टि है जगाउनुपर्छ। यो आधुनिक संसारमा बसेर पनि कसरी हामी परमेश्वरको कुरोहरूमा प्यासनेट हुन सक्छौँ है, अनि भनेर सायद उनीहरूलाई हामीले त्यही प्रकारले हामीले हाम्रो सेवकाहरूलाई पनि है, हाम्रो सेवकाहरूलाई पनि के अरे चेन्ज गरेर हुन्छ कि कसरी हुन्छ, according to the changing time है। अनि हामीले ट्रुथलाई चाहिँ हामीले दिन सक्नुपर्छ है। अनि अहिले हामीले पेन्टिकोस्टल चर्चेसको कुरा गर्दै गर्दा पनि, ओभरअल चर्चेसहरूको कुरा गर्दै गर्दा पनि ट्रुथ चाहिँ हामीले प्रचार गर्नैपर्छ। अनि धेरैचोटि आजभोलिको चर्चमा हामीले सत्य वचनको सत्यतालाई हामीले प्रचार गर्नु पनि हामीलाई आँट आउँदैन है। भइहाल्छ, चलिहाल्छ, it's okay, no problem, God is,
मान्छे रिसाउँछ भनेर हो कि
रिसाउँछ भनेर त्यो कुरा पनि छ।
त्यो पनि एउटा है। अनि
चर्च छोड्छ भन्ने डर हुन्छ कोही बेला।
त्यो पनि हुनसक्छ। अहिले अब 50s 60sमा अब दुईवटा चारवटा चर्च थियो होला, अनि अहिले अब चर्चेसहरू मसरुम जस्तै है, मसरुम चर्चेसहरू। सो के भयो भने अब पास्टर बाबुहरूलाई मैले यो विषयमा प्रचार गरेँ भने विश्वासी मेरो चर्च छोडेर अर्को चर्चमा गइहाल्छ। अनि सो विश्वासी पास्टरहरूलाई पनि अब यो इस्युजहरू एड्रेस गर्न है, यो चाहिँ ठिक होइन, this is the truth, यो चाहिँ सत्यता चाहिँ यो हो भन्ने कुरो पास्टरहरूलाई पनि भन्न हुन्छ नि एकदमै गाह्रो भइरहेको छ।
okay
तर मलाई लाग्छ हामीले त्यो कुरो चाहिँ भन्नै पर्छ है। हामी जस्तोसुकै अवस्था परिस्थिति समयमा जिए तापनि बाइबल चाहिँ त्यही हो है, बाइबलको सत्यता त्यही हो। अनि त्यो सत्यतालाई चाहिँ हामीले प्रेजेन्ट चाहिँ हामीले गर्न सक्नुपर्छ।
ओके,
अनि मलाई लाग्छ जब हामी त्यो कुरोलाई सही ढङ्गमा प्रेजेन्ट गर्छौँ नि, संसार चल्दैछ ठिकै छ, तर मानिसहरूलाई हामीले प्रभुमा हामीले एट्र्याक्ट अथवा तान्न चाहिँ हामी सक्छौँ होला, सक्छौँ जस्तो लाग्दछ।
के add गर्नुहुन्छ होला?
I want to, it is not like संसार कति एट्र्याक्टिभ छ नि, चर्च कति एट्र्याक्टिभ छ भन्ने कुरो होइन। म हिजो यो विकभरि मैले ड्यानियलको बुक पढ्दैछु, अनि राजाको खाना कति मिठो त्यो होइन, it's how much you are committed to the Lord, प्रभुपट्टि कति कमिटेड छौ।
okay, कमिटमेन्ट।
अनि उनीहरूले भन्यो we cannot defile ourselves है, हामी यो गर्नै सक्दैन, किनभने हाम्रो जे टिचिङ पाएको छौँ, हामीले जे हाम्रो ल छ त्योदेखि बाहिर हामी जान सक्दैन।
टिचिङ।
They were committed to their God Yahweh.
Okay,
अनि मलाई लाग्छ संसार एट्र्याक्टिभ छ, चर्च बोरिङ छ अहिलेको अहिलेको हुन्छ नि जी जेनेरेसनको लागि, तर it's not about whether you like the church, चर्चले हामीलाई कति एट्र्याक्ट गर्दैछ, but I think it's staying committed हुन्छ नि, एउटा हस्बेन्डसँग एउटा wife, no despite of everything staying committed भनेको जस्तै, लाइक हामी प्रभुसँग हामी कमिटेड छ भने चाहिँ अब हुन्छ नि जस्तै दामी भयो भने we can.
to the okay. उहाँहरूले जति पनि भनिरहनु भएको त्यो कुरा तपाईँले बुझ्नुभयो है। एउटा कमिटमेन्टको पनि धेरै कमी आएको जस्तो। It's not कि चर्च एट्र्याक्टिभ कि संसार एट्र्याक्टिभ होइन, तर हाम्रो कमिटमेन्ट कस्तो छ प्रभुप्रति भन्ने कुरा आयो। यसमा अलिकति तानेर अब पास्टर आमाकोमा गइरहेको छु। लास्ट 3-4 क्वेसन्समा अलिकति समय दिनुहोस् है। इन्ट्रेस्टिङ भएको जस्तो लाग्यो।
हजुर हजुर एकदमै।
म आफै एउटा प्रचार गरिरहँदा मैले एउटा शब्द चलाउँथेँ, यो I might be right wrong है। मैले के भनेको छु भने अहिलेसम्मको बातचितबाट एउटा प्यासन भन्ने कुरा भनौँ होइन, त्यो मरिमेट्ने हो नि, त्यो केही कुरोको लागि कमिटमेन्ट यसमा आयो। प्यासन जहाँ छ त्यहाँनिर परमेश्वरको प्रेजेन्स भन्ने कुरा छ। नेचुरली प्रभुको प्रेजेन्स छ भने त्यहाँ पावर भन्ने कुरा त आइहाल्यो है। कता passion, presence, power inter related छ। त मेरो एउटा धारणा खालि हो, अहिलेको हाम्रो चर्चेसहरूमा सबै चर्चेस सँगसँगै पेन्टिकस्टलसँग मिलाउँदा प्यासन, प्रेजेन्स र पावरभन्दा बेसी अर्को पी प्रोग्राम बेसी भएको जस्तो पनि लाग्छ।
प्रोग्राम हो त्यस्तै छ, प्रोग्रामहरू बेसी छ।
तपाईँलाई कस्तो लाग्छ आशामा?
हजुर
माने चर्च पनि प्रोग्राम जस्तो भइरहेको छ क्या, प्रोग्राम फर्मेटमा चलिरहेको जस्तो।
हजुर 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 हजुर।
अनि तपाईँले अझ एउटा सेड्युलमा एकदमै प्रिडिक्टिभ
Schedule.
Right.
है, अनि त्यसले गर्दा तपाईँलाई कस्तो लाग्छ पहिलाको तपाईँहरूको टाइममा जुन चाहिँ एउटा प्यासन, अघि हामी कुरा गरिहाल्यौँ होइन, घरधरि बन्द गरेर सबजना त्यति बेलाको कन्फरेन्समा त झन् बेडिङ बिस्तारा पनि लिएर जानु पर्थ्यो, थाल लिएर जानु पर्थ्यो।
हजुर हजुर हजुर।
अहिलेको रेडिमेड हलमा पनि जानु मान्दैन।
मान्दिनँ।
अन्त मान्छेहरूलाई that means अघि हामी एट्र्याक्सनको कुरा गर्दा गर्दा प्रोग्राम गर्दा पनि त मान्छे त एट्र्याक्सन त हुँदैन रहेछ भन्ने हुँदैछ। अहिले धेरैले प्रोग्राम गर्यो, त्यसले गर्दा यो प्यासन भन्ने कुरा हाम्रो चर्चेसहरूमा कसरी फर्काइ ल्याउन सकिन्छ होला पास्टरमा? यो मरिमेट्ने प्रेम प्रभुको लागि जुन चाहिँ पास्टर सन्नीले भन्ने एउटा कमिटमेन्ट भन्ने कुरा मिलियो, सबै एउटा बुझिएको यो, यसलाई कसरी चाहिँ फर्काइ ल्याउन सक्छौँ हामी आमा बाबादेखि जवान सबैमा? कुनै एउटा सर्टमा कुनै सल्युसन तपाईँ देख्नु भएको छ? पास्टर मोजेसले पनि भन्नु सक्नुहुन्छ, पास्टर सन्नीले पनि भन्न सक्नुहुन्छ, जसले पहिला सोच्नु हुँदैछ।
I think we can only guide them.
Guide,
त्यो चाहिँ उनीहरूको हाम्रो पर्सनल कुरो हो। So we cannot like हुन्छ नि उहाँहरूलाई एकछिन जिरिङ्गै बनाइदिनु सक्छौँ, तर त्यो प्यासनमा अथवा त्यो जुनुन उनीहरू उहाँहरूमा बर्थ हुनु चाहिँ अब आफ्नै हातमा छ।
okay, आफ्नै हातमा छ,
त्यो अघि भन्नुभएको थियो प्रोग्राममा गएर पनि त प्यासन छैन।
छैन?
So until and unless you are prepared, you are ready, as pastors लिडर्सहरूले उहाँहरूलाई एकछिन के भन्नु जिरिङ्गै बनाइदिनु सक्नुहुन्छ, तर we cannot birth passion.
ओहो, किनभने प्यासन हुन्छ is personal.
जन्म त आफै दिनु पऱ्यो नि त।
तपाईँ कसो के भन्नुहुन्छ?
अब यो कुरोको लागि हामी धेरै प्रार्थना गर्नुपर्छ जस्तो लाग्दैछ।
प्रार्थना, प्रेयर, यस।
हजुर,
अनि अघि भनेको जस्तो अब
प्रार्थना।
प्रार्थनाको मुभमेन्टहरू हामीले मण्डलीभित्र है, एकजनाबाट होस् दुईजनाबाट होस्, हामीले प्रार्थना चाहिँ गर्नैपर्छ जस्तो लाग्दैछ। धेरै उपास बसेर इन्डिभिजुअली अनि झुन्डहरू दुई चारजना मिलेर हुन्छ कि है, किनभने सबै कुरो प्रार्थनाद्वारा नै हुन्छ। अनि हाम्रो प्रार्थना चाहिँ यी दिनहरूमा चाहिँ प्रभु तपाईँले उहाँहरूको हृदयमा काम गरिदिनुहोस्। उहाँहरू अघि भने जस्तो प्यासन छैन, केही पनि छैन, उहाँहरूलाई केही जस्तो पनि लाग्दैन। अनि हाम्रो प्रार्थना चाहिँ यही हुनुपऱ्यो, प्रभु उनीहरूभित्र हालिदिनुहोस्, प्यासन हालिदिनुहोस् है। अनि प्रोग्रामले पनि उनीहरूलाई केही गर्न सकेन, हाम्रो होइन वचनहरूले पनि केही गर्नु सकेन, अब प्रभु तपाईँले नै भनेर चाहिँ सायद यो खालके प्रार्थना अब है
हो हो।
मलाई चाहिँ त्यही लागिरहेछ।
पास्टरमा तपाईँ के भन्नुहुन्छ? माने यो प्यासनलाई कसरी रिइग्नाइट गर्न सक्छौँ होला?
परमेश्वरको वचन जस्तो छ त्यस्तै प्रचार गरेर पनि है, त्यहाँ यताउति बङ्गाएर यता मिसाएर उता गरेर होइन, परमेश्वरको वचनले जे भन्छ त्यो डाइरेक्ट प्रचार गरेर पनि हजुर, चाहे मान्छेहरू खुसी होस् वा नहोस् है, उनीहरूले सुन्छ ए यस्तो होस् वा सुनोस् वा नसुनोस्, मलाई चाहिँ त्यस्तो पनि लाग्छ।
प्यासनलाई ठिकै हो, त्यो पनि हो।
अनि यो दिनहरूमा चाहिँ हामीले परमेश्वरको वचनमा ले जे भन्छ है त्यही कुरो नै मान्छेहरूलाई भनिदिनुपर्छ मलाई जस्तो लाग्छ मलाई है।
हाम्रो भनाइमा भने दुधको दुध राखिदिनु पर्यो, पानीको पानी।
हजुर, चाहे उहाँहरूलाई मन परोस् वा नमन परोस्, चाहे एक्सेप्ट गरून् वा नगरून्, हामी चाहिँ वचन चाहिँ एकदम प्योर क्या त है, यताउति नगरिकन नै के भन्छ डाइरेक्ट भन्नुपर्छ होला जस्तो लाग्छ।
उसो भए म अब लास्टतिर आइरहेको छु। लास्ट भनेको छु, तर लास्टमा आइपुगेको छुइनँ। त्यो चाहिँ के हो भने तपाईँहरू सबैले विश्वास गर्नुहुन्छ है कि gifts of the Holy Spirit they are for today. कारण धेरैले गिफ्ट्स तुर्यो भन्नेहरू पनि छ, सक्यो भन्नेहरू पनि छ।
चुर्यो भन्ने
अब यो सबै सँगसँगै नै आउनुभयो। अब यति बेला म तपाईँलाई सोध्न चाहेको चाहिँ जति आत्माको कामहरू भइरहेको हुन्छ, पवित्र आत्माको दान वरदान पनि पवित्र आत्माको कामहरू मण्डलीमा भइरहेको छ भने किन होला इतिहासलाई हेर्दा why are there more church divisions in Pentecostal churches? माने पर्सेन्टेजको हिसाबमा हेर्दा नहोस्, कुनै मण्डलीमा यस्तो त नहोस्, तर पर्सेन्टेजको हिसाबमा हेर्दा चाहिँ पेन्टिकस्टल क्यारिस्मेटिक मण्डलीमा चाहिँ अलिक बेसी मात्रामा क्या पर्सेन्टेज देखियो।
हजुर।
हिल्समा हेर्नुभयो भने, प्लेन्समा हेर्नुभयो भने, सिटिजमा हेर्नुभयो भने, म जुन चाहिँ एउटा चर्चमा म गएको थिएँ बेङ्गलोरमा, अनि गएको दिनहरूमा हाम्रो मण्डलीमा एक दुईजना कतिजना मण्डलीबाट जानुभएको थियो।
हुन्छ कि
उहाँहरूलाई प्रभुको जनहरू नै हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ, हामीसँग एकदम राम्रो सम्बन्ध छ। अनि त्यो मण्डलीको पास्टरलाई मैले सोध्यो, विकास के भयो भन्दा मैले भने केही पनि भएको त छैन, जस्तो एक दुईजनाले केही कुराले गर्दा भने केही मन परेन होला तर जानुभयो भने। अनि त्यो पास्टर वृद्ध हुनुहुन्थ्यो, उहाँ साउथ इन्डियाको बेङ्गलोरको, उहाँले भन्नुभयो, उहाँ त पेन्टिकस्टल चर्चको फाउन्डिङ पास्टर्सहरू, उहाँहरू यसो भन्नुभयो, don't worry, my church was divided 42 times भन्नुभयो क्या उहाँले। अनि म छक्कै परेँ। अन्त मैले त्यसलाई कसैले राम्रो नराम्रो भनेको चाहिँ होइन, तर जस्ट एउटा विचार, म्याक्सिमम् हामी यस्तो डिभिजन भयो अरे भन्ने कस्तो भनौँ, अरूलाई राम्रो नराम्रो भनेको पनि होइन, तर एउटा पेन्टिकस्टल क्यारिस्मेटिक फेथको हाम्रो मण्डलीहरूमा यस्तो भएको हामी सुन्छौँ। वेयर एज अरूलाई नराम्रो भनेको पनि होइन, तर यो ब्याप्टिस्ट चर्चेस भनौँ, हाम्रा दाजुभाइहरू, हाम्रो प्रेसबिटेरियन मेथोडिस्ट दाजुभाइ दिदीबहिनीको चर्चमा यो अलिक धेरै कम्ती सुन्छौँ हामी।
हो।
हामी सबैलाई रेस्पेक्ट गर्छौँ, लभ गर्छौँ है, तर यो हाम्रो पेन्टिकस्टल फेथ भन्ने, क्यारिस्मेटिक फेथ भन्ने चर्चमा यो किन अलिक बेसी भएको होला जस्तो लाग्छ तपाईँहरूलाई? Anyone can come first. हुन यसो सोच्दा अप्ठ्यारो क्वेसनहरू हो।
मेबी यो चाहिँ अब मलाई I have the Holy Spirit, म जे पनि गर्नु सक्छु। अनि कोही बेला चाहिँ के हुन्छ भने पास्टरभन्दा ऊ जान्ने भइदिन्छ क्या, यो पास्टरलाई केही पनि थाहा छैन, म प्रोफेसी पनि गर्छु, I have the होइन gifts of the Holy Spirit.
Okay, that means misuse of the gifts.
Yes, त्यो पनि हुनसक्छ। अनि त्यो हुन्छ नि अथोरिटीको मुनि बस्नु नसक्ने क्या बेसी मलाई लागेको छ है।
हजुर,
त्यो जो अथोरिटी प्रभुले राख्नुभएको छ, अथोरिटीको मुनि बस्नु नसक्ने। अनि तपाईँले भनेको जस्तो misuse of the Holy Spirit, म चाहिँ पनि त्यो ऊ पास्टरभन्दा म भनेपछि ऊभन्दा राम्रो म गर्नु सक्छु, सो स्प्लिट एक दुईजना लग्यो अनि गर्यो।
स्प्लिट त्यो भयो
अन्त मेबी यो कुरोहरूले गर्दा हो एकदमै एकदमै एकदमै
है। अनि मान्छे चाहिँ मन दुख्ने कुरा हो, माने एउटा कुनै किन डिभिजन भन्ने कुरा त न परिवारमा न समाजमा पनि मन पराउँदैन कोही बेला पनि।
मेबी because हाम्रो एउटा सिस्टम नभएर हो कि है, हामी सबै इन्डिपेन्डेन्टली काम गर्नु मन पराउने क्या, कसैको अधीनमा हामी छैन।
ओहो,
एउटा सिस्टम जस्तै अब अरू डिनोमिनेसनहरू जस्तो ब्याप्टिस्टहरूको they have the council छ होइन।
हजुर, त्यस्तो छ,
अनि मलाई लाग्छ हाम्रो पेन्टिकस्टल क्यारिस्मेटिकको चाहिँ त्यस्तो छैन क्या, इन्डिभिजुअली हामी गरिरहेछौँ।
छैन,
अनि
त्यही त।
एउटा चर्च फुट्यो अर्को गर्दै, अनि नयाँ गर्नुभन्दा बेसी स्प्लिट भएको र त्यो त्यस्तै डिभिजन भएकै बेसी छ क्या। त्यहाँ पनि चर्च भयो अरे, त्यहाँ पनि चर्च कहाँबाट भयो कसरी भयो भन्दा फल्ना चर्चबाट यसरी भयो। अनि बेसी हामी पेन्टिकस्टल क्यारिस्मेटिकमा हामी यो एकदमै दुःख लाग्दो कुरा हो।
ओके, त्यही त है, किन चाहिँ भयो होला जस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ वास्तवमा किन यस्तो भएको होला? विशेष माने हाम्रो पेन्टिकस्टल क्यारिस्मेटिक फेथमा यस्तो किन भएको होला?
हजुर।
तपाईँ पनि भन्नुहोस् है पास्टर सानी, होइन जसको विचार फर्स्ट आउँछ। आज एकदम घरेलु कुरा, यस्तो बेसी हामी देख्छौँ, त्यसले गर्दा यो मैले तपाईँहरूको अगाडि यो प्रश्न गरेको, what could be the main reason or how can we solve it है, यो भित्रै आउने कुरा हो यो।
हजुर एकदम एकदम।
त्यही होला मेन
हजुर, अधीनता भन्ने कुराहरू है, अथोरिटीको।
अथोरिटी अधीनमा नबस्ने भयो।
हजुर।
नबस्नु।
ओके,
कतिहरू अब आत्माको अगुवाईमा नचल्ने, शरीरको विचार अनुसार चल्ने हुन्छ। आफ्नै विचार, शरीरको आत्माले कस्तो प्रकारले अगुवाई गर्नुहुन्छ, आत्माले के चाहनुहुन्छ त्यो खोज्दैन। त्यस्तोको त्यो शरीरमा बेसी, शरीरको आफ्नै विचार शरीरमा चल्नेहरूको कारणले पनि मण्डलीमा विभाजन आउँछ।
हुन्छ,
त्यो चर्च पोलिटिक्स गरेर पनि हुन्छ प्रायः।
मण्डलीमा।
चर्च पोलिटिक्स पनि। ओके, तपाईँले सुनिरहनु भएको छ, यहाँ विभिन्न आन्सर्सहरू आइरहेको छ है। एउटा misuse of the gifts of the spirit, सँगसँगै अथोरिटीको अधीनमा नबस्ने, अनि कोही बेला गिफ्ट्स त छ तर शरीरमा चलेको कारणले गर्दा पोलिटिक्समै आइहाल्यो है, त्यो कुरा पनि त्यहाँभित्र पछि गयो।
हजुर, शरीरमा हजुर।
अब चाहिँ पक्कै म लास्टतिर आइपुगेछु यो चाहिँ। अनि त्यो चाहिँ के हो भने गएको समयमा के थियो भने, विशेष म जान्दिनँ यो कसको दोष हो भनेर, म दोषाउन पनि चाहदिनँ। पेन्टिकस्टल चर्चेसहरू हामी छौँ भने यसो भन्ने हाम्रो हुन हेराइ थियो थियोलोजी पढ्नु पर्दैन भन्थ्यो, आत्माले अगुवाई गरिहाल्छ भन्ने एउटा थियो भनाइ। कारण म पनि सानोमा हुर्किँदा त्यस्तै प्रकारले सुन्थेँ मैले क्या त। फेरि हुनसक्छ म हुर्किँदा चाहिँ, म जब सानो एउटा हुर्किरहेको थिएँ, उहाँहरू सबैलाई म रेस्पेक्ट गर्छु। त्यहाँ जतिजना पनि थियोलोजियन्सहरू हुनुहुन्थ्यो, एमटिएच भनौँ, पिएचडी गरेकाहरू, उहाँहरू सबैजना आत्माको कुराको विरुद्धको कुराहरू खालि गरिदिन्थ्यो। गर्दा सायद हाम्रो पेन्टिकस्टल चर्चेसमा त्यो एउटा छाप पस्यो होला क्या त, थियोलोजी पढ्यो भने चाहिँ होली स्पिरिटको खण्डन गर्ने बन्छ यिनीहरू भन्ने खालको सायद त्यो पस्यो होला। म पनि त्यो खालको सुनेरै अब हुर्किएको। तपाईँलाई कस्तो लाग्छ एउटा पेन्टिकस्टल क्यारिस्मेटिक चर्चेसहरूमा लिडरसिपमा होस् या लेटीमै होस्, केही पनि छैन, तर एउटा थियोलोजिकल ब्याकग्राउन्ड चाहिन्छ कि चाहिँदैन जस्तो लाग्छ तपाईँहरूलाई?
एकदम
एकदम
एकदमै
इम्पोर्टेन्ट।
चाहिन्छ, एकदम चाहिन्छ।
एकदमै
किनभने परमेश्वरको वचनको ज्ञान पनि त हुनु पर्यो, आत्माको अगुवाईमा मात्र चलेर भएन। किनभने परमेश्वरले वचन त्यसै त दिनुभएको छैन, बाइबल त त्यसै राख्नु, अब पवित्र आत्माको अगुवाई भनेर त्यो वचनको
हो,
फेरि बाइबल त हिस्ट्री, लिट्रेचर, पोएट्री, लेटर सबै छ नि त।
ज्ञान पनि हुनुपर्छ। अन्त हामी अन्त
सो अलिकति
चाहिन्छ।
एकदमै चाहिन्छ,
हाम्रो मण्डलीमा चाहिँ हामीले त्यो गरेन। हाम्रो यहाँ चाहिँ थियोलोजी हुँदैन भन्ने चाहिँ भएन। जति पनि अरू कन्भर्टहरू हुन्थ्यो अनि उनीहरू प्रभुको काम गर्नुहुन्थ्यो, गर्छु भन्नुहुन्थ्यो पास्टर बाबुले।
हो,
यहाँ इन्डियाको विभिन्न पेन्टिकस्टल त्यो बाइबल स्कुलहरूतिर, एसेम्ब्लिज अफ गडको एकदमै राम्रो राम्रो बाइबल स्कुलहरू पहिलादेखि नै थियो, त्यतातिर पठाउनुहुन्थ्यो। तर पनि कोही कोही त अब बाइबल स्कुल पठाएर गएर हामी नै सब कुरो जान्ने भन्ने जस्तोहरू पनि, हजुर त्यो पनि भनेको जस्तै क्या हो, हामी जान्ने अरू नजान्ने भन्ने जस्तो एक दुईजना त हुन्थ्यो त्यस्तो पनि हजुर।
त्यो पनि अघि पास्टर मोजले भन्नुभएको जस्तै हो या झन्डै हो।
तर हजुर
चिकमाने तपाईँहरू तिनैजनाले एउटै स्वरमा चाहिन्छ भन्नुभयो है, मजा लाग्यो मलाई।
एकदमै चाहिन्छ थियोलोजी
किनभने मैले किन यो विचार प्रकट गरेको भने अहिले पनि कति कतिले यस्तो कुरा गर्छन्,
चाहिन्छ नि, हजुर शिक्षा चाहिन्छ नि, हजुर
गर्छ।
अहिले पनि यस्तो कुराहरू गर्नेहरू छन् हाम्रो पेन्टिकस्टल क्यारिस्मेटिकमा, थियोलोजी चाहिँदै चाहिँदैन भन्ने खालको है।
हजुर हजुर चाहिन्छ नि, हजुर
हुनसक्छ उहाँहरूलाई म दोषाएको त होइन, उहाँहरूको जो थियोलोजियनहरूसँग भेट भयो उहाँहरू सायद कतिवटा आत्माको कुराहरूको खण्डन गरिदियो होला, अनि त्यसले गर्दा उहाँहरूमा एउटा रङ इम्प्रेसन पऱ्यो कि थियोलोजी पढ्यो भने चाहिँ उल्टै कुरा गर्ने खालि हुन्छ भनेर।
हजुर हजुर होइन होइन हजुर
त्यसले गर्दा हजुर भन्नुहोस् त।
अहिले राम्रो राम्रो पेन्टिकस्टल इभेन्जेलिकल कलेजेसहरू आएको छ नि। सो
ठिकै हो। लास्टमा धेरै यहाँनिर हेर्नेमा को छ भने नि तपाईँहरूको धेरै छन् यहाँ जो ब्याप्टिस्ट, प्रेसबिटेरियन अनि विभिन्न मण्डलीका समुदायकाहरू छन्। अनि उहाँहरू भन्नै हो भने सबै तपाईँ हामीले कुरा गरेको त के भनौँ यो पेन्टिकस्टल फेथ या क्यारिस्मेटिक फेथ भन्ने चर्चबाट आएको होइन, उहाँहरू विभिन्न छन् है। तर उहाँहरू हाम्रो भाषामा भने मेन लाइन चर्च भन्छ होइन, तर मेन लाइन चर्चमा भए तापनि उहाँहरू धेरैजना आत्माको दान वरदानमा चल्नेहरू अनि वचनमा पनि निकै गाडिएकाहरू धेरैजना हुनुहुन्छ। अनि कतिजनाको मण्डलीमा उहाँहरू कोहीले छ त्यस्तो, कतिजनाले आत्माको कुरालाई खण्डन गर्ने, तर एट the same time आत्माको कुरालाई इन्करेज गर्नेहरू पनि छन्।
अरू हजुर हजुर
उहाँहरूलाई तपाईँ के एडभाइस दिन चाहनुहुन्छ यो लास्ट क्वेसनमा?
के भने यो पेन्टिकस्टल भन्ने चाहिँ कुनै डिनोमिनेसन होइन, it is a movement of the Holy Spirit है।
आमेन। हजुर।
So you can be a Baptist Pentecostal है, you can be a Presbyterian Pentecostal होइन।
Yes, Lutheran then Pentecost.
तपाईँको डक्ट्रिन छ, ब्याप्टिस्ट डक्ट्रिन छ, या तपाईँको होइन तपाईँको जो डक्ट्रिन छ, yes at the same time पवित्र आत्माको के भन्छ अगुवाईलाई पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि मलाई लाग्छ पेन्टिकस्टलहरूभन्दा वर्ल्डमा चाहिँ हाम्रा अन्य हाम्रा साथीभाइहरू धेरै बलियो हुनुहुन्छ क्या उहाँहरू।
आमेन।
अनि उहाँहरूलाई हामीले यो कुरामा चाहिँ एकदमै हामीले के भन्छ एकदम सराहना गर्नुपर्छ, किनभने
डिसिप्लिन।
सराहना।
हामीले गर्नुपर्छ, किनभने उहाँहरू वर्ल्डमा चाहिँ एकदम पक्का हुनुहुन्छ, डिसिप्लिन।
आमेन।
मलाई यस्तो लाग्छ उहाँहरू वर्ल्डमा पक्का भएको कारणले गर्दा पनि उहाँहरूभित्र कुनै प्रकारको त्यो बेसी गडबडी छैन जस्तो लाग्छ क्या हो, वर्ल्डमा पक्का भएको कारणले गर्दा। अनि वचनमा लेखेको छ, because
वर्डले गर्दा
वचन
वचनकै ज्ञानको कमीले हामी नष्ट हुन्छौँ।
हो।
अनि हामी पेन्टिकस्टल चाहिँ अघि तपाईँले भने जस्तै we focus एकदम स्पिरिचुअल कुराहरूमा बेसी फोकस गर्छ, वर्ल्डमा चाहिँ we are very तल क्या। सो अलिकति ब्यालेन्स चाहिँ आउनुपर्छ। अनि हाम्रो साथीभाइहरूलाई है हामी यही भन्न चाहन्छौँ, तपाईँ ब्याप्टिस्ट भएर पनि you can still be a Pentecostal
Pentecostal, yes, छ नि अहिले
आमेन।
है।
है नानी, त्यो मैले सुनेको छु ब्याप्टिस्ट पेन्टिकस्टल्सहरू, लुथरन पेन्टिकस्टल्सहरू।
छ।
हजुर हुन्छ,
तपाईँ के भन्नुहुन्छ?
तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ स्टिक गर्नुहोस्। So yeah, you don't have to come out and be in a Pentecostal
change
Pentecostal
church. So अहिले भनेको जस्तै it's a movement, movement मात्र पनि होइन, के भन्नु, यो एउटा डिनोमिनेसन होइन। So
आमेन।
या यो चाहिँ डिनोमिनेसन है, मान्छेले बनाएको है।
पेन्टिकस्टल डिनोमिनेसनहरू।
त्यसले गर्दा भन्नु हो भने सिनोप्सिसमा Holy Spirit and the gifts are not owned by the Pentecostal
no,
No
churches.
No no no
It's for
no no,
त्यो
everyone.
सबको लागि, सबको
एकदमै
for the church.
लागि,
this is
It's for the church,
हजुर,
for the church,
body of Christ को लागि नै हो।
सबको लागि, हजुर हजुर हजुर।
हो एकदमै।
र यो सानो डिस्कसनको लागि पास्टर तपाईँहरू तिनैजनालाई एकदमै अलिक लामो भयो होला, thank you so much. मैले बोरिङ पनि बनाइदिएँ होला तपाईँहरूलाई, तर धेरैजनाको एउटा खासमा के थियो भने इच्छा थियो यसरी यो वार्तालापहरू सुन्नलाई।
राम्रो लाग्यो हामीलाई पनि, होइन हामीलाई पनि मजा लाग्यो।
अनि फर्स्टदेखि नै मलाई अस्तिदेखि खासमा उहाँले भनिराख्नु भएको थियो, तपाईँहरूले उहाँलाई पनि इन्टरभ्यू लिनुहोस् न, उहाँहरूलाई पनि भनेर। अन्त मैले सम्झेँ म एक दिन त यहाँ आउँछु आउँछु भनेर। अनि आज यो अति असली अपर्च्युनिटी पाएँ।
हजुर।
म विश्वास गर्छु उहाँहरू तिनैजनाले जे प्रतिक्रियाहरू दिनुभएको छ तपाईँहरूले यो सुन्नुभएको छ, यसलाई हृदयमा राख्नुहोस्। अनि म निश्चय छु यो तपाईँहरूको निम्ति आशिषको कारण भएको छ। अनि अर्को हप्ता फेरि हामी अर्को एपिसोडमा विभिन्न प्रभुको दास दासीहरूसँग हामी भेट गर्नेछौँ विभिन्न इस्युजमा। अनि आज चाहिँ हामी यहाँनिर विशेष पेन्टिकस्टलिजम भनौँ त्यो विषयमा अलिकति यहाँनिर हामीले डिबेट त भनिन डिस्कस गऱ्यौँ। अनि यसले गर्दा तपाईँहरूलाई धेरै फाइदा भयो भनेर म बुझ्दछु। म आफूलाई पनि यहाँ सुन्दा सुन्दै पनि मलाई मजा लागिरहेको थियो। गर्दा तपाईँहरूको तर्फबाट उहाँहरू तिनैजनालाई thank you अनि जय मसीह।
Thank you.
अनि हामी चारैजनाको तर्फबाट पनि तपाईँहरू सबैजनालाई जय मसीह।
जय मसीह, तपाईँहरू सबैलाई जय मसीह।